हेलो सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि सेवा भन्ने म चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु। अनि साथीहरू, मेरो भिडियो चाहिँ यस्तै गाउँघरको साथीभाइहरूसँगको रमाइलो, साथीभाइहरूसँगको काम यस्तै त हुनेछ र गाउँघरको भिडियो हजुरहरूले धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। अनि हजुरहरूकोतिर चाहिँ के छ सिजन, आजभोलि कतै धान कोदो रोप्ने होला है, कतै हाम्रै जस्तो होला मकैहरू दोहोर्ने। अनि हाम्रो चाहिँ आज विशेष गरी चाहिँ मेरो अनि साथीहरू सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई असार 15 भन्न चाहन्छु, ह्याप्पी असार 15 भन्नु चाहन्छु साथीहरू। असार 15 हजुरहरूले के कसरी मनाउनु हुँदैछ है, अनि त्यस पछाडि जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ जसरी मनाउनुहुन्छ रमाइलो तरिकाले मनाउनु होला। जे विगतको दिनहरूमा जे जस्तो भयो भने आउने दिनहरूमा राम्रो हुँदै जाओस् भन्नु चाहन्छु साथीहरू। अनि त्यस पछाडि मेरो अनि साथीहरू हाम्रो चाहिँ आज असार 15 चाहिँ यहाँ अहिले म सुँगुर चारो लाएर आउँदैछु, खानासाना खायो अरे। अनि त्यस पछाडि अब चाहिँ म बारीतिर जानुपर्ने हुन्छ। आज चाहिँ विशेष मेरो के अरे मकै पुर्ने दिन, पहिलो दिन साथीहरू, हात गलेर राखेँ। अनि त्यस पछाडि म चाहिँ मकै पुर्नु जानुपर्ने हुन्छ। अब सबै तयारी गरिसकेको छु, अब चाहिँ जाने समय पनि भयो। अनि आज चाहिँ मेरो मकै पुर्ने दिन छ साथीहरू, असार 15 गते चाहिँ मेरो यो भिडियो चाहिँ भोलि आउँछ साथीहरू। अनि त्यस पछाडि हजुरहरू के कसरी मनाउनु हुँदैछ, राम्ररी मनाउनु होला भन्दै म चाहिँ लागेँ है साथीहरू। बाटो छ यता घर जाने बाटो, सुँगुर खोर टाढो हुनु पनि गाह्रो छ हौ। सुँगुर खोर टाढो भयो भने चाहिँ यसरी 10-15 मिनट नै माया मारेर आउनुपर्छ। अनि आज चाहिँ अब मेरो मकै दोहोर्नु पर्ने छ। दोहोर्नु भनेको चाहिँ हामी पुर्ने भन्छौँ, मकै दोहोर्ने पुर्ने भनेको एउटै हो साथीहरू। आफ्नो आफ्नो ठाउँ अनुसार आफ्नो आफ्नो अनि व्यक्ति अनुसार बोली फरक फरक त्यस्तै हो साथीहरू। कतिपय कुराहरू त गलत पनि हुनसक्छ, हजुरहरूले मिलाएर बुझिदिनु होला। अनि कति काम गरेको भिडियो भनेर दिक्क नमान्नु होला साथीहरू। के गर्नु, यस्तै छ दिनको दिनचर्याहरू यसरी नै बितेको छ। आजभोलि त अझ बर्खाको सिजन छ, अनि त्यस पछाडि सिजन अनुसार समय अनुसार चल्नु पर्यो होइन। अनि अब चाहिँ आज चाहिँ कति 8-9 जना भइन्छ होला। अनि मकै एउटा बारीको चाहिँ पुरिसक्नु भनेको साथीहरू। मौसम पनि मेरो भाग्यमा चाहिँ छैन जस्तो छ, पानी पर्नु पनि खोज्दैछ। हेरौँ साथीहरू के कस्तो हुन्छ आजको दिन, जे हुन्छ ठिक हुन्छ भन्छु। झन्नै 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 लडेँ। अब चाहिँ म घर गएर मेलोतिर जान्छु साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियोलाई, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हेर्नु दिनु होला। सब्सक्राइब गर्नुभएको छ भने चाहिँ मेरो भिडियो बेलुकाको 6 बजे आउनेछ साथीहरू। सबैजनाले सपोर्ट गरिदिनु होला साथीहरू। हामी चाहिँ बारी पसिसक्यो, बारी पसेर नि खन्नु थालिसक्यो। हाम्रो चाहिँ यहाँ तल्लो बारी पुछार गरादेखि सुरु गरेको। घाम लागिरहेको छ, पानी पर्नु खोज्दैछ तर घाम लागिरहेको छ साथीहरू। अनि त्यस पछाडि यो हामी चाहिँ यो गरामा छौँ, तर मान्छेहरू चाहिँ हामी यहाँनिर चाहिँ 8जना छौँ, तर एकजना मात्रै देखिन्छ। औ कता हौ? छैन त हौ, हल्ली चल्ली। यहाँनिर एकजना मात्रै अलिअलि देखिँदैछ, अरू कोही देखिएको छैन।
आज चाहिँ यो बारीमा काम गर्दैछौँ हामीले 8 जना भएर। अहिले चाहिँ 9 जना हुने सम्भावना चाहिँ धेरै छ साथीहरू। केही छैन, मकै पुर्दैछौँ बङ्की बङ। कोदालो छ यहाँ हामीरी खन्ने सामग्रीहरू।
तपाईँको भलको बन्द गर्न यहाँ मेरो बच्चा फेरि
यो अनुसारसँग ताना तान।
ओइ मान्छे नै देखिँदैन त एउटा नि।
म देख्यो भने भयो।
ओइ सल्लाह दिदी, केही देखिँदैन त।
ए अनि म यत्रो बाकुलो मकै हुँदा मकै कति छ त? यस्तो छ मकै।
यो मकै हो कि धान हो गाँस्यो?
मकै हो कि यो खानै रोपेको हो कि बोट सजाउन रोपेको हो?
घाँस हो घाँस।
यी क्या है?
ओ तिमीहरूलाई म के भन्न चाहन्छु भने कि आज बिहान बिहान उठेर फोन हेरेँ, बिहानैभरि सुतेँ, अन्त नेट चल्दैन एक्कासी,
अहिले पनि चल्न आँटेन त।
यार रिचार्ज सकिएछ नि।
कोहीले सकेको?
अघि झन् त्यही 8-9 बजी 8 बजीतिर हो।
मेरो खेतालाहरूको बल्ल अनुहार देख्यो।
बल्ल अनुहार देखियो है,
के गर्छ यो काग चाहिँ?
आफ्नो नि त अनुहार देखिनु पर्यो।
आफ्नो त देखेको देखेकै हुन्छ नि।
यो अपाङ्ग अरूको क्यामेरा त्यसरी क्याप्चर गर्ने हो, गर्ने हो।
यो मान्छेलाई चाहिँ के भन्नु चाहन्छ दर्शकवृन्द, लु भन्नुहोस् त।
उड्यो उड्यो चुप्पा।
यो आन्द्री हो क्या, आन्द्री, कालो आन्द्री, अहिलेकोमा भाइरल कालो आन्द्री हो, ठुलो कालो आन्द्री है।
ठुलो कालो आन्द्री हो यो, धेरै कालो आन्द्री हो।
सेतो आन्द्रीहरू पनि देखा, सेतो आन्द्री
उता चाहिँ अपाङ्ग।
यता चाहिँ आँटा अरे, यता चाहिँ आँटा अरे।
छाले
खेतालाको अनुहार बल्ल बल्ल देख्यो भनेको त।
अब एकैचोटि हिउँदा काट्छ होला।
चोर खेतालाहरू यस्तो त छ, कालो न मसन देखिने रहेछ त मान्छे। चोर खेतालाहरू यस्तै छ। मेरो खेतालाहरू ठगेर हेर हेर यहाँ
ठगो भन्नु, यत्रो बारी चाहिँ कसले सकिदियो
यहाँ
के भन्नु त अब।
यस्तै लगाइदिन्छु, यो चाहिँ म रिल्समा लगाइदिन्छु।
सूचीले नाम राखिदिएको छ। असार 15 को शुभकामना साथै दही चिउरा अब चट्ट सुरु हुँदैछ यहाँ।
केमा खाने यो दही चिउरा चाहिँ?
खाना खाना
त्यो बोटकोमा खाने।
पिरालको पातामा
सुरुमा दही चिउरा खाने, दही चिउरा पिङु के
सुरुमा ऊ के अरे, सुरुमा ऊ त खाजा खाऊ अनि लास्टमा दही चिउरा।
होइन, मन कसैलाई पर्दैन होला नि त।
ए अन्त पहिले ऊ खाजा देऊ न।
जो
लु लास्टमा खान्छु अलिकति। म पनि लास्टमा खाने हो, नखाने।
यो झप्पा नि झप्पा के अरे
म खान्छु यहाँ आउन एक डाँठ दही चिउरा।
के हो
त्यो दही चिउरा हो।
दही चिउरा होइन,
टेलिभिजन
के हो
दही भात
के जान्छ हौ?
भबुली उतले खानै दिएन।
खोर्सानी क्रम। यसले कहाँबाट हबुली निकाल्यो फेरि। म थोरै अलिकति अलिअलि मात्रै आउन चाहन्छु, धेरै चाहन्न है।
गर्नुहोस्।
सीमा खाए। को छिटो? मलाई उता नुनको पोका
म त ठिक्क दिनु है।
अलिकति दिनु फुपूलाई त।
अनि
खोर्सानी ल्याउनु नि काकी हामीलाई नि।
मैले पनि भिडियो पनि लिएको थिएँ।
ल्याउनु परेन तिमीहरूको चम्ची।
बनानाको सिको ल्याइयो गएको थियो होला।
असारको 15 दही चिउरा खाने, साउने 15 खिर।
यो कुरा देखाउने साउनी मनतिर
खिरै खिरै
के खाऊ गाइजहरू? नुन भुटुन लगाउ लागेन।
मलाई अमिलो अलिकति।
दौडी
आफै जस्तो कुरा नगर्न फेरि त अहिले आएर।
शिवराज दाजुले कहाँ छ? शिवराज दाजु काट्छ।
हिजो
शिवराज दाजुले,
कसले काट्यो त नि?
के हो
शिवराज दाजुको भाइले मलाई देऊ न एकछिन भन्छ।
ल ल
कस्तो अमिलो भयो बेसी
उयो म त बुने नि अन्त
बल्ल
ए थापाहरू
मैले माथि ढक्कन हालेर आएको भात।
थापा न यता
अलिकति ल, त्यत्रो चाहिँ होइन है। लु खाइदिन्छु त भयो, खाऊ तिमी।
पागल प्रेमी हो थापा सुप।
बोल्नु आऊ न यता।
भाइ हो, ठिकै छ।
ए काकाले बस्नु त काका।
थोरै आमा धेर भएन लु आमै टन्नै हाल्नुभयो त अनि एक बटुकै भयो त।
कान्छालाई थपिदेऊ।
लु थपिदिनु, चाखा सन्तानमा थपिदिनु।
सिर्जना पनि खाऊ।
नुन पनि सिस्टै हाल्नुपर्ने हो, कडा
होइन होइन, म त यसले केही हुँदैन।
ल्याउनु न यहाँ। सन्जिनालाई पनि दिनुपर्छ नि त्यो।
म त भयो
छेउमा हाल हौ।
ल एक ठाउँमा भन्छ अनि आन्टी लु गो गो
आमामा यत्रो त भयो धेर भयो। एक छेउ छ, एक छेउ उयो लाउने होला।
यिनी नै चिन्ता गर्थे।
मलाई त दही र मही त अमिलै मिठो लाग्छ। अब हेर्नु है, आन्द्रेले नुन लाउनु थालेछ।
कहिले? अमिलो लाउनु खोर्सानी। नुनै लाउनु भयो? आँखा चाहिँ देख्ने हो।
यता खोर्सानी देखा नुन।
कस्तो भयो प्रकार?
नुन हाल्नु नि ठिक्क हुन्छ।
होइन हौ, मिठै हुन्छ के मन पर्नेलाई।
अमिलोसँग
अमिलोसँग ठिकै हुन्छ त।
मेरो हाँस दुई बटुको पो हान्ने त, अब दुई बटुको आधी दही पनि टन्नै हालिदिनु भयो।
कोदाली खन्ने मान्छेले यति नखाइ के गर्नु? ल त्यही बोटुको त।
धन्यवाद छ आज खुवाउनु भएकोमा दही चिउरा, विशेष गरी निशाना राई
निसिनालाई धन्यवाद।
ऊ टेलिभिजनलाई।
मिठो हुँदो रहेछ नुन लाएर। लु धन्यवाद दिनुभएकोमा, ए आशीर्वाद दिनुभएकोमा तपाईँहरूलाई।
अनि त्यस पछाडि दहीको भण्डारो भएको घरलाई
दोस्रोमा
अन्त त के हो, अब भोलि
दोस्रोमा।
दही जितलमा
बिहान आएको त्यो दुध दिनु।
नुन लाएर पनि मिठै हुँदो रहेछ कि।
बच्चा।
साथीहरू, पानी आएर आज त हामीलाई बिजोग बनायो है। 3 बजीदेखि पानी परेको, त्यही पनि काम गर्नु चाहिँ छोडेको छैनौँ। असारको समय है, बल्ल बल्ल पालो आउँछ। अनि त्यही भएर हामी चाहिँ अब मकै पुर्नु त पानी झरीमा पनि हुन्छ नि, तर काम गर्नु चाहिँ बिजोग भयो आज। सबै मेरो साथीहरूको बिजोग भयो, पापै भयो साथीहरू। मेरो खप्पर चाहिँ अभागी रहेछ है। मेरै पालोमा चाहिँ पानी आएर बेलैदेखि यस्तो बिजोग बनायो। टोलीहरू चाहिँ परतिर हुनुहुन्छ, म चाहिँ घाँस खाएपछि कच्चे लाएर मेरो हालत चाहिँ आज यस्तो छ साथीहरू। मेरो साथीहरूको हालत पनि झन् कस्तो भइरहेको छ, के गर्नु आज त मौसमले पनि पानीले आज त साह्रै बिजोग बनायो हामीलाई। अब चाहिँ यस्तो बिजोग बनाएको छ हामीलाई पानीले, ओहोरा ओहोरेर काम गर्दैछौँ। साथीहरू, आज त यति धेरै बिजोग बनायो यो अभागी खप्परलाई। म त बिरामी नै हुँदैछु। पानी परेर परेर 3 बजीदेखि त पानी झरीमा पनि खन्यो, साथीहरू पनि बिजोग भयो। अनि आज शिवराज चाहिँ घरमा हुनुहुन्न, भोजपुरतिर जानुभएको, आइ पनि पुग्नु भएन। मेरो यस्तो खेताला भएको दिन, बुढीको खेताला हुँदाखेरि बुढाको घुम्ने दिन हुन्छ, के गर्नु र बुढा नहुँदाखेरि यसरी घरमा भइदिएको भए त एकजना चारोहरू लाइन्थ्यो, एकजना खानाहरू बनाइन्थ्यो नि त। आमाले खाना चाहिँ बसाउनु हुँदै थियो। अनि म नि पहिले हतार हतार हात खुट्टा नि धोएको छुइनँ। अनि अब रात परिसकेर पहिले चारो लाउनु चाहिँ गएर फर्किँदैछु साथीहरू। देख्नु सक्नुहुन्छ हालत यस्तो छ। ट्राउजर चाहिँ फेरि ओरी हिँडेको। साथीहरू के गर्नु आजभोलि त गाउँघरको काम त भन्नुहुन्छ नि यस्तो। लेखमा चाहिँ विशेष गरी यति बेली नै हो हाम्रो धमाधम। बेसीतिर त धान मकै कोदो सबै हुन्छ नि त, हाम्रोतिर कमाइ भनेको मकै र आलु मात्रै हो साथीहरू। अनि त्यस पछाडि हामी चाहिँ यो बेली चाहिँ नि त्यो गोरुहरू खेतमा यति बेली असारमा खतरा हुन्छ नि, त्यस्तै हो हाम्रो पनि जिन्दगी साथीहरू। अनि त्यस पछाडि चारो लाएर फर्किँदैछु। आजको मेरो भिडियो चाहिँ पानी झरीले बनाउनु पनि पाइनँ, अलिअलि अलि बनाएको छु। हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला साथीहरू। बाटो छ यस्तो हिलो, बस्ती हिँडेर त हिलो बनाइहाल्छ, बाटो बनायो। ल है त साथीहरू, हामी चाहिँ यहाँनिर मेलोबाट आएर खानाहरू खानु लाग्यो। हाम्रो चाहिँ आमा छोराको मुक्बाङ जाँदैछ यहाँनिर। एक एक थाल भात, थुक्पा पनि छ दिउँसोको खाजा। हाम्रो चाहिँ यो मुक्बाङ भिडियो हुँदैछ आमा छोराको।
किन लागेको? धेर लागेछ होला है।
यो पनि खाऊ अलिकति। है यहाँ यहाँ है लु लु खाऊ, लु खाऊ, मासु पनि ल्याइदिन्छु।
मुक्बाङ भिडियो होइन सेतुपा? बङ्गुरको मासु,
मासु भए दिएन होला, खायो होला नि त।
खाएको हाम्रोमा त यहीँ छ त थाल
यता चाहिँ हाम्रो मही छ है।
मासु
भात, थुक्पा,
दाल के दाल खान्छ,
मासु, दाल।
को त दाल खाने
खान्छ दाल मलाई चाहिँ नलागे है। चित्त बुझ्नु भएको छैन। लु खाऊ, लु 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 खाऊ, लु खाऊ। काँटा खान्छ पो खाएर के बाबा भोक गरेको छ
मैले लागेको
काम भिखारी होला कि देख्दै छ मैले किन खाने पिरो कि कुदेको हाम्रो भित्र
कसले कसले
हो।
हिजो त उँभो तरेको
के भयो? दाल खाने
खाँदै खाँदै भयो होला खानु पर्ने
नखाने भनेको मासु पनि खाँदैन।
त्यो जाँडो ल्याएर किन खाएन? के पनि खाएको छैन। अब म कुलु कुलु गरेर आऊ है, तपाईँ खाएको त आज यसले भात पनि खाएन।
थुक्पा खायो होला अनि
थुक्पा त कति कति खाएर सुटुमाले यति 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 त गिरेको देखेको थिएँ बोटकोमा, यति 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 यति। अनि सानो बिस्कुट एउटा थियो, तिमीले आँप पनि खुवाएको छैन, तिमीले आँप खाएको छौ न, सुक्तुपा खाएको। म चुचुङ है आऊ। आज यसको पेरुङ्गै छ जस्तै हो, पेरुङ्गै बस्यो।
चाहिँ घाँस खोर्सानी देऊ त।
Mama
हामीलाई डिस्टर्ब नगर,
दिएको म त दिएँ
जाऊ लु तिमी।
तँलाई भात ल्याइदिनु पर्ने कि नल्याइदिनु पर्ने?
लसौ
खान्छ यसरी खाना खाएको गरिब बिचरा सबैले खुवाएको म कुलु कुलु गरौँ आऊ म गरिदिन्छु है।
दाल पनि खाऊ।
खायो पो, म त देख्दिनँ पो त आज त भोकै छ पो भने। लु लु कुलु कुलु भुइँ पछाउनुपर्छ पहिले, पहिला त भरे मुसाले काट्छ, मुसाले काट्छ यताउति। कुलु कुलु गरेर फ्याँकिदेऊ, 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 फ्याँक्यौ कुलु मुख पानी जाऊ, लु फ्याँकिदेऊ, ल फ्याँकिदेऊ ल।
के गर्यो आज?
होमवर्क गरेँ, भाइलाई सुताएँ, कुखुरा धोएँ अरे।
हात त लागेन कि लाग्यो? हातमा पनि लाग्यो?
कहाँ सुतायो बाबुलाई?
ऊ तपाईँहरूको त्यो घाटमा
अनि फोन चाहिँ कसले देखायो?
अर्को पनि छैन ए थुक्पा खाएको देख्दिनँ म त। म त भोकै पो खाएको भने। लु जाऊ है, लु जाऊ, काले लु जाऊ, भरे त दुइटै भन्छ
सुप्रिमले भन्यो अनि
के भन्यो?
सक्कै गर्छ यो त।
ए फोन हेर्ने कि फोन हेर्ने, अनि उसले नै मलाई देखाएको।
म गएपछि होला होइन? दिनभरि फोन हेऱ्यौ सुपी? फोन हेऱ्यौ? अब कुटाइ खान्छ।
केही बिगार गरेन, आलु त काट्दै गरेको होइन तल उसको आलु।
ग्रेभी खाने के हुन्छ? ग्रेभी खाने के हुन्छ?
खायो भने।
माम खाउ लु तिमी एक गाँस।
म्याम खाँदैछौँ त जान जाने गोला सुक्दै गर है, जाऊ न लु। होइन, के खाने? के खान्छ? कति टाइम? एक थाल भात खाएर नि फेरि थप्यो नि साथीहरू।
केही त खाइसकिनँ।
मासु त खाइसक्नु होला नि त।
हजुर।
म होला धेरै खोर्सानी खान्छ।
बिर खोर्सानी त 2 दिनमा म खाइसक्छु।
खाजा। अनि खाँदै गरेको चाउमिन।
अलिकति हुनु नि खाने होला, खाने यी अलिकति खाने होला। त्यति त खा त फलमासु नै होला, फलमासु नै देख्दैछु। आज मेरो त्यसमा के गर्नु, हिजोको त खोप एक ठाउँमा राखिदिनु पर्थ्यो, भिन्दै भिन्दै थियो। खाने खाएको।
साथीहरू, हाम्रो आमा छोराको मुक्बाङ भिडियो चाहिँ मैले चाहिँ खाँदा पनि थपेँ, छोराले चाहिँ थपेन। अनि आजको हाम्रो भिडियो के कस्तो लाग्यो साथीहरूलाई? बिजोक रमाइलो भयो। नखाने, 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 अहिले खानुहोस् भन्दै साथीहरू, यो भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले माया गरेर मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म चाहिँ बिदा हुन चाहन्छु। बाई बाई सुप्तुपाङ, बाई बाई गरेर।
बाई।